पुष्पा टेस्टी किचनमा नयाँ रेसिपीको साथमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई एकदमै मिठो र स्वादिलो इस्कुसको अचारको रेसिपी बनाएर देखाउँदैछु। यसलाई हामीले अरू पनि धेरै तरिकाबाट बनाएर खान सकिन्छ, तर यसरी बनाउँदा पनि हाम्रो यो इस्कुसको अचार एकदमै मिठो हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ अब हामी यो इस्कुसको अचारलाई बनाउन। अचार बनाउनको लागि मैले यस्तो खालको हरियो इस्कुसलाई लिएको छु। यो सेतोमा पनि पाइन्छ, तर मैले आज हरियोको बनाएर देखाउँदैछु। सुरुमा अब हामी यसलाई धोएर काट्नुपर्छ। मैले यसलाई धोएर यसरी लामो लामो पिसमा काटेर पनि लिइसकेको छु। हजुरहरूले यसलाई स्क्वायर सेपमा पनि काटेर बनाउन सक्नुहुनेछ। सुरु गरौँ अब हामी यो इस्कुसको अचारलाई बनाउन। अचार बनाउनको लागि ग्यास अन गरी मैले एउटा प्यानमा 2 चम्चा जति तोरीको तेललाई राखेँ। तोरीको तेल छैन भने सनफ्लावर तेलमा पनि बनाउन सकिन्छ। तेल तातिसकेपछि मैले यसमा 5 फुरनलाई फुराएँ। 5 फुरन छैन भने मेथी मात्रै फुराएर पनि बनाउन सकिन्छ। अब हामीले यसलाई केही बेर फुराउनुपर्छ। यो केही बेर रातो भइसकेपछि अब मैले यसमा लामो लामो गरी काटेको अदुवा र लसुनलाई पनि राखेँ। अदुवा लसुन सँगसँगै मैले यसैमा हरियो खुर्सानी र मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। अब यो सबैलाई हामीले राखिसकेपछि केही बेर यसलाई चलाइदिनुपर्छ। प्याज राखिसकेपछि अब हामीले यो प्याजलाई हल्का सफ्ट हुँदासम्म यसलाई हामीले फ्राई गर्नुपर्छ। प्याज यत्तिको सफ्ट भइसकेपछि अब यसैमा 1 चम्चा जति बेसारलाई राखिदिनु होला। बेसारले हाम्रो यो अचारलाई एकदमै राम्रो कलर देखाउँछ, त्यसैले यति बेला नै मैले राखेँ। र सँगसँगै अब यसैमा मैले काटेको इस्कुसलाई पनि राखेँ। अब यो सबै इस्कुसलाई राखिसकेपछि अब यसलाई पनि राम्रोसँग चलाइदिनु होला। अब यति बेला सँगसँगै स्वाद अनुसार नुनलाई पनि राखेँ। यति बेला हामीले नुन राख्दाखेरि हाम्रो इस्कुस एकदमै छिटो गल्छ। नुन राखिसकेपछि राम्रोसँग चलाइदिनु होला र अब यसलाई हामीले ढाकेर मिडियम टु लो हिटमा 5-7 मिनट जति पकाउनुपर्छ। इस्कुसबाट एकदमै धेरै पानी निस्किने भएको हुँदा मिडियम टु लो हिटमा यसलाई हामीले ढाकेर पकाउँदा यो एकदमै राम्रोसँग पाक्छ। त्यसैले यसमा हामीले पानी राख्नु पर्दैन। हेर्न सक्नुहुन्छ यसबाट एकदमै धेरै पानी निस्किएको छ। अब यसलाई पनि राम्रोसँग चलाइदिनु होला। मैले 5 मिनटपछि खोलेर देखाएँ, यसबाट एकदमै धेरै पानी निस्केको छ। मिडियम टु लो हिटमा पकाउँदा यही पानीबाट नै हाम्रो इस्कुस एकदमै राम्रोसँग पाक्छ। अब यति बेला मैले यसमा थोरै धुलो मसला पनि एड गरेँ। आधा चम्चा जति जिराको पाउडर, आधा चम्चा धनियाँको पाउडर र थोरै रातो धुलो खुर्सानीलाई पनि राखेँ। मसला थोरै थोरै राख्नुहोला, यो अचार भएको हुँदा मसला थोरै राख्दा पनि एकदमै मिठो हुन्छ। यो सबैलाई राखिसकेपछि अब फेरि यसलाई पनि राम्रोसँग चलाइदिनु होला। यो सिजन इस्कुस पाइने समय भएको हुँदा हामीले यसलाई बजारमा सजिलै पाउन सकिन्छ। हजुरहरूले पनि यसै गरी बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। फेरि म यसलाई मिडियम टु लो हिटमा यसको पानी नसुक्दासम्म यसलाई हामीले पकाउनुपर्छ। हेर्नुहोस् त, मैले खोलेर पनि देखाएँ, यसको सबै पानी सुकिसकेको छ। अब हाम्रो इस्कुस पाकेर रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रो इस्कुस एकदमै सफ्ट भइसकेको छ। मैले हजुरहरूलाई यसलाई म्यास गरेर पनि देखाउँदैछु। हाम्रो यो इस्कुस एकदमै राम्रोसँग पाकेको छ। हेर्न सक्नुहुन्छ एकदमै सजिलोसँग म्यास भएको छ। अब यति बेला यो इस्कुस पाकिसकेपछि मैले माथिबाट काटेको हरियो धनियाँ र प्याज, कागतीको रस र मैले यो छोपलाई राखेँ। यो छोप मैले तिलको छोप राखेको छु। हजुरहरूले यसमा तिल, भाँगो जुनसुकै छोप राखेर पनि बनाउन सक्नुहुनेछ। माथिबाट यसरी काटेको प्याज राख्दाखेरि यसको क्रन्चिनेसले हाम्रो यो इस्कुसको अचार एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यसै गरी बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हाम्रो यो अचार सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई फटाफट एउटा सर्भिङ बाउलमा सर्भ पनि गरेँ। यो इस्कुसको अचारलाई खाना, रोटी जुनसँग खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि ठ्याक्कै यसै गरी बनाएर हेर्नुहोला, निकै नै मिठो बन्नेछ। फेरि भेटौँला नयाँ रेसिपीको साथमा। हजुरहरूको दिन शुभ रहोस्। धेरै धेरै धन्यवाद।